नजानु नजानु। साथीहरू, यहाँ बाटो भुलेको अवस्था। हाम्रो टिमहरू बाटो चाहिँ यहाँ तलबाट यहाँ निस्किनु पर्नेबाट माथिबाट आएर, ऊ माथिबाट आएर रिस्क लिएर चाहिँ यता झर्दैछ फेरि हो। अनि अहिले चाहिँ हामी आजको दिन चाहिँ साथीभाइहरू चिवा भन्ज्याङदेखि चाहिँ हामी फोक्टे डाँडा जाँदैछौँ है। हामी तल टेन्ट पिचहरू गरेर तल क्याम्पिङ गरेर आयौँ। नजारा यस्तो छ, यो हिमालहरू देख्नुहुँदैछ हो, यस्तो छ उता यो पारी। अब आज ऊ पर गोठ पुगेर चाहिँ उकालो जान भन्दैछ, तर यहाँ बाटो चाहिँ गुमाएर चाहिँ झर्दैछ हाम्रो माडिङ चाहिँ। अहिले चाहिँ हामी खालीझारबाट पनि उकालो जाँदैछौँ जानु चाहिँ, तर it's so hectic. आम्मामा, त्यो डाँडा पुग्नु। हाम्रो यहाँ साथीहरू, our Bhatbhate brothers are here. यो गाइस नेपाल देख्नुहुँदैछ, ऊ सडकहरू नेपालको सडक चाहिँ कम्प्लिटली यता चिवा भन्ज्याङमा आइसकेको छ, सिक्किमसँग जोडिएको छ। भनेपछि सिक्किमको चाहिँ अलिक जोडिएको छैन। यो रेन्जहरू हेर्नुहोस् न, कस्तो दामी देखेको है।
उयो देख्दैछ नि चुच्चो, त्यो चाहिँ नर्सिङ हो, त्यहाँदेखि जुपुनु, यता तेन्जिङकाङ, पान्डिम, सिम्बू, मेन रकी त्यो पोइन्टी चाहिँ मेन कञ्चनजङ्घा हो। त्यसको साइडको चाहिँ काब्रु साउथ र काब्रु नर्थ, त्यहाँदेखि मुनिपट्टि रातोङ, त्यहाँदेखि यो देख्दै गरेको चाहिँ कुम्भकर्ण है, त्यहाँदेखि यता चाहिँ फ्रे पिक कोक्ताङ हो यो, त्यहाँदेखि यता यो थ्री सिस्टर, त्यहाँदेखि यता लोत्से, अन्त मकालु, नुप्से, अन्त यो चाहिँ चामलाङ, यो चाहिँ नेपाल साइडमा हो। स्लिपिङ बुद्ध भन्छ नि, स्लिपिङ बुद्धको यो देख्दैछ नि यो।
ए टाउको देख्दै।
कुम्भकर्ण चाहिँ टाउको भयो, यो कञ्चनजङ्घा चाहिँ बेली भयो। त्यहाँदेखि
यहाँ चाहिँ हामी नेपालको गोठमा आउँदाखेरि चाहिँ यस्तो नजर देख्दैछ।
तल कुकुर देख्नु न, भोटे कुकुर देख्नु न। उहाँको त मैले युट्युबमा देखेको अस्ति, ए उसमा एउटा पेज छ नि एउटा उ छ कि, त्यसमा मिक्स उयो गर्नु हो। अन्त कसो पनि।
नजानु नजानु। हाम्रो यहाँनिर भटभटेका योद्धाहरू अघि बढ्दैछ है। आज हाम्रो 27 डिसेम्बर सेरोमोनीको लागि है, हाम्रो foundation day, second foundation day. अनि यहाँ हेर्नुहोस् यस्तो कडा छ कि चप्पलसँग हिँड्दैछ यहाँ हाइकिङ। यो चाहिँ माथि पुग्नुपर्ने फोक्टे डाँडा यो टुप्पो हो। अनि हामी चाहिँ अहिले यस्तो राम्रो भ्यू भएको जग्गामा छ, ऊ तलबाट आएको। यो गोठ नेपालको है। यहाँ विनोद भाइ पनि आउँदैछ। So let's go. यहाँ तपाईँको स्लिपिङ बुद्धको एकदम फोटो।
ए हो रहेछ, दामी निस्क्यो त अहिलेको।
हजुर हो हो
पारी देख्दैछ हिमाल, यो चाहिँ भुटानको पिक हो, झोमोलारी।
भुटानको। सो हिजो हामी आएको बाटो चाहिँ उत्तरदेखि चाहिँ यही हो, पुरै अफ रोड यो बाटो आएको हो। यो बाटो हेर्नुहोस् न हो, यो बाटो त्यहाँदेखि चिवा भन्छ यहाँ तल देख्नुहुँदैछ यी एसएसबी क्याम्प, यहाँ बस्यौँ। आज चाहिँ हामी उकालो जाँदैछौँ। यो हेर्नुहोस् न, आमामा स्लिपिङ बुद्ध चाहिँ साँच्चै नै दामी देख्दो रहेछ हौ यहाँ हो। मान्छे सुतिरहेको आकाश हेरेर। यसलाई चाहिँ अब पपुलर नेम चाहिँ स्लिपिङ बुद्ध भन्छ। अनि हाम्रो बाइक चाहिँ बाटो चुँडेको रहेछ होइन, अन्त यहाँ बिचमा राखेको छ, यो खोल्साको बिचमा यहाँसम्म आउँदो रहेछ। अहिले चाहिँ आज 27 डिसेम्बरको कुरा गरेको मैले 2025को, त्यहाँ बिसाएर चाहिँ त्यहाँ चाहिँ हिँडेर आएको यो बाटो। हाम्रो साथीभाइहरू ऊ तल आउँदैछ, कोही कोही अगाडि छ। यता नेपाल साइड पुरै यो रेन्जेसहरू। हिजो बेलुका केही नखाएको, अहिले 9 बज्न आँट्यो। अगाडिको साथीहरूले खाजा छोडिदियो, अब खाउँ खाजा। आया, आया, आया। उफ। Yes, finally we reach Phokte डाँडा। हेर्नुहोस् त भ्यू, आम्मामामामा कति लभली भ्यू छ यो जुन चाहिँ जग्गाहरू छ। आम्मामामा हेर्नुहोस् त यता यी बादल बसेको हो, यो यी डाँडाकाँडा, यी नेपाल साइड उता केटाहरू चिल गर्दैछ। And last we reach Phokte डाँडा। तपाईँ त फर्स्ट होला
म फर्स्ट हो। हजुर।
आजको हिँडाइमा होइन सर?
हजुर सर, फाइनली हामी आइपुग्यो।
ल, congratulation sir.
To all of us for successfully completion of this Phokte Danda expedition.
Yeah. सिमानाको उयोहरू रहेछ, चौरीहरू पर रहेछ। ए मैले सोचेको थिएँ फोक्टे डाँडा त पुरा बसेको होला भनेको त होइन रहेछ, बसेको चाहिँ।
म त हिँडेरै भए पनि जान्छु नि।
सो साथीहरू अहिले चाहिँ हामी फोक्टे डाँडामा आइपुगेको छौँ। यस्तो छ है डाँडा चाहिँ, तपाईँहरूलाई म क्लिप्सहरू देखाउँछु।
एउटा फोटो फोटो फोटो।
साथीहरू फोक्टे डाँडामै फोटोसोटो खिच्यो। आज राति ओह्रालो जानुहुँदैछ तलतिर हो। त्यहाँदेखि यो बाटोहरू देख्नुहुँदैछ है, हिजो आएको बाटो यही हो। यो चाहिँ चिवा भन्ज्याङको बोर्डरमा हाम्रो यो नेपाली पारी देखेको यो गराहरू, यो नेपालदेखि आएको बाटो, यो सिक्किमपट्टि बाटो चाहिँ यस्तो छ है। नेपालको दाजुभाइहरूले हेर्नुहोस् है, यहाँ बाइक कतिजनाले त लिन सकेको होला, हामी बाइक लिएर आएको। यो नेपालपट्टि छौँ हामी, यो रोड सबै नेपालपट्टि। यो रोडदेखि यता चाहिँ सिक्किम, यो माथि जम्मै एसएसबी क्याम्प सिक्किमकोहरू है। यता यो नेपालको रोड उता पनि गएको रहेछ। यो माथि हामी फोक्टे डाँडा चिवा भन्ज्याङ पुगेर आयौँ। हामी हिजो आएर क्याम्पिङ गरेको ठाउँ चाहिँ यहाँ थियो। यहाँ हामी खाना खायौँ नेपालको होमस्टेहरू बस्ने उयसमा। यो जय नेपाल, नेपालको फ्ल्याग, नेपाललाई माया छ। अनि यहाँ चाहिँ यस्तो जग्गा छ। अब क्याम्पिङ एरिया हामी देखाउनेछु तपाईँलाई। यो हाम्रो क्याम्पिङ टेन्ट लगाएको थियौँ यहाँ यसरी। यहाँ टेन्टहरू यहाँ लगाएको थियौँ, उठाउँदैछ है। यी मेरो टेन्ट चाहिँ त्यहाँ छ यहाँ।
Welcome to Nepal.
Welcome to Nepal. खा खा खा। आमाम, के को मासु हो यो त? के को मासु हो दाइ?
मालिकलाई सोध्नुपर्छ।
आम्माम।
अन्त बनाउने अर्ने मात्र।
ए हो, यहाँ हो, यहाँ काटेको।
चलन।